भाइ, यो नोट त चल्दैन। तरकारी पसलेले रबिनले उसलाई दिएको 50 रुपैयाँको नोट फिर्ता गर्दै भन्यो। चलिहाल्छ नि दाइ, नक्कली नोट हो र नचल्नलाई? रबिनले भन्यो। यसमा त लेखेको छ भाइ, भोलि चलेन भने मैले के गर्ने? कसै न कसैले त चलाइहाल्छ नि। म त राख्न सक्दैन भाइ, मलाई अर्को नोट दिनुस्। तरकारी पसलेले अलि उच्च स्वरमा भन्यो। वरपरका अरू पसलमा रहेका मान्छेहरूले रबिन र त्यो पसलेतर्फ हेर्न थाले। सामान्य कुरामा पनि अरू मान्छेहरूले आफूलाई हेर्ने परिस्थिति सिर्जना भएकोमा रबिनलाई नराम्रो अनुभूति भयो। उसले तरकारी पसलेलाई अर्को नोट दियो र त्यो नोट फिर्ता लियो। घरमा आइपुगेपछि अरू दिनमा जस्तै खाना बनायो र रेडियो सुन्दै यसो पल्टियो। रेडियोमा गीत बज्दै थियो। सूर्य अस्ताउनै लागेको थियो र घामका अन्तिम किरणहरू झ्यालबाट भित्र छिरेका थिए। अचानक उसलाई बजारमा तरकारी पसलेसँग भएको त्यो सानो वादविवाद याद आयो र कमिजको खल्तीबाट उक्त नोट निकाल्यो। त्यो नोटमा निलो मसीले अङ्ग्रेजीमा लेखिएको थियो, "Are you lonely?" अनि त्यसको तल 10 अङ्कको मोबाइल नम्बर लेखिएको थियो। लोन्लीनेस यानि कि एक्लोपन त रबिनको जिन्दगीमा हरेक कदममा थियो। आफ्नो बुबाको अनुहार त उसलाई थाहै छैन। ऊ काखमै छँदा बुबाको निधन भएको थियो। स्नातक तेस्रो वर्ष अध्ययन गर्दा गर्दै आमाको पनि निधन भएपछि त ऊ नितान्त एक्लो भएको थियो। भाइ बहिनी र आफन्तहरू कोही पनि थिएनन्, एकदमै एक्लो थियो। जीवन सङ्घर्षको दौडधुपमा साथी बनाउने फुर्सद पनि कहिल्यै पाएन, या भनौँ उसका कुनै साथी बन्न नै सकेनन्। मान्छेहरू उसँग टाढिएका पनि होइनन्, उसलाई घृणा गरेका पनि होइनन्। बस ऊ आफै सोच्दथ्यो कि मानौ ऊ यो संसारमा कसैको नजिक हुन योग्य छैन, कसैलाई साथी बनाउन या भनौँ आफन्त बनाउन योग्य छैन। स्नातकपछि विगत 15 वर्षदेखि उसले एउटा सानो जागिर गर्दै आएको थियो। अफिसको एउटा सानो कोठामा मालिक अनि अर्को सानो कोठामा ऊ बसेर आआफ्नो भागको काम गर्थे। औपचारिक संवाद बाहेक खासै कुराकानी हुँदैनथ्यो उनीहरूबीच। औपचारिकता पनि के भन्नु, कहिलेकाहीँ त गुड मर्निङ र गुड बाई बाहेक अरू कुनै कुरा हुँदैन थियो। तलब थोरै भए तापनि कामको खासै चाप पनि नहुने अनि बाहिरी मान्छेहरूसँग भेटघाट नगरी आफ्नै तरिकाले काम गर्न पाइने भएर नै होला रबिन आफ्नो काममा सन्तुष्ट नै थियो भनौँ। त्यसैले त ऊ 15 वर्षदेखि एउटै अफिसमा काम गरिरहेको थियो। त्यो अफिस मात्र होइन, रबिनको लागि गहिरो र लामो सम्बन्ध भएको अर्को एउटा वस्तु पनि थियो। त्यो हो उसको 8 बाई 10 को कोठा, जुन कोठामा ऊ विगत 16 वर्षदेखि नै भाडामा बसिरहेको थियो। आफ्नै आमाको देहान्त भएपछि भाडामा नै बसेको आफ्नो पुरानो ठाउँ छोडेर यहाँ आएको थियो। त्यही सानो कोठामा उसले आफ्नो सारा संसारलाई सम्हालेर राखेको थियो। उसलाई थाहा थियो कि त्यति थोरै तलब र त्यति सानो कोठामा उसले आफ्नो गृहस्थी बसाउन सक्ने छैन र त्यसैले होला उसले विवाह गर्ने बारेमा सोच्न पनि सकेको थिएन। एक्लोपन त उसलाई महसुस नभएको होइन, तर अफिसमा रहन्जेल अफिसका फाइलहरूको बीचमा कतै आफूलाई हराउँदै दिनको समय बिताउँथ्यो भने रातको समय तिनै चार भित्ताहरूको बीचमा कहिले आफ्नो साधारण मोबाइल फोनमा गीतहरू सुन्दै त कहिले रेडियो सुन्दै बिताउने गर्थ्यो। साहसी मान्छेहरू जस्तोसुकै विषम परिस्थितिसँग पनि नडराई लड्ने गर्छन्। कायरहरू परिस्थितिसँग भाग्छन् भने प्राय मान्छेहरू परिस्थितिसँग सम्झौता गर्दै समयको चर्खामा आफूलाई घुमाउँदै अगाडि बढ्छन्। रबिन प्राय मान्छेहरू जस्तै तेस्रो कोटिको मान्छे थियो। पछिल्लो 10 मिनटदेखि रबिनले त्यही 50 रुपैयाँको नोट हातमा लिएर बसेको थियो। त्यो नोटले भन्न खोजेको कुरा बुझ्न खोज्दै थियो। उसले कैयौँ मान्छेहरूबाट र पत्रपत्रिकाहरूबाट पनि सुनेको थियो कि मान्छेको एक्लोपनाको फाइदा उठाएर मान्छेहरूलाई लुट्ने गरिन्छ। कतै यो पनि त्यस्तै त होइन? एकछिन त उसको मनमा यो प्रश्न उब्जियो। सँगसँगै उसको चेहरामा एक प्रकारको मुस्कान पैदा भयो। उसले कुम हल्लाउँदै मनमा नै भन्यो, मसँग लुट्ने कुरा के नै पो छ र? त्यो नोटको बारेमा सोच्दा सोच्दा उसलाई निद्रा लागिसकेछ। बिउजिँदा रातको 9 बजिसकेको थियो। वरिपरि अँध्यारो भइसकेको थियो र ऊ एक्लो थियो। उसलाई यस्तो अँध्यारोसँग निकै नै डर लाग्थ्यो।
उसले डराएर मुठी कस्यो र मुठी कस्दा थाहा पायो कि अघि उसको हातमा रहेको 50 रुपैयाँको नोट अहिले पनि हातमै थियो। कोठाको बत्ती बालेर उसले नोटमा फेरि एकचोटि हेऱ्यो र अचानक त्यो नोटमा रहेको नम्बरमा फोन लगायो। 3 घन्टी बजेपछि उताबाट आवाज आयो, हेलो।
तपाईँ अहिले सुन्दै हुनुहुन्छ कथा जिन्दगीको गजाधर के.सी.को साथमा, कथाहरू जसमा तपाईले आफैलाई भेट्नुहुन्छ।
कथा जिन्दगीको आजको अङ्कमा तपाईँ सुन्दै हुनुहुन्छ कथा रुपैयाँ 50। 3 घन्टी बजेपछि उताबाट आवाज आयो, हेलो। रबिनले आवाजबाटै अनुमान लगायो कि उताबाट बोल्ने मान्छे त्यस्तै 60-65 वर्षको हुनुपर्छ। हेलो, हेलो, फेरि आवाज आयो। रबिनले अलि हडबडाउँदै भन्यो, हेलो, म त्यो 50 रुपैयाँको नोटमा नम्बर थियो। ए त्यो? नाम के हो नि तपाईँको? उसले सोध्यो। रबिन के.सी। के गर्नुहुन्छ? एउटा प्राइभेट कम्पनीमा जागिर छ, रबिनले अकमकाउँदै भन्यो। ए, अनि घरमा को को हुनुहुन्छ? उसले अलि नरम स्वरमा सोध्यो। रबिनलाई उसको जिन्दगीको बारेमा प्रश्न सोध्ने मान्छेहरू एकदमै मन पर्दैनथ्यो र अन्तिम पटक यति व्यक्तिगत कुराहरू उसलाई 10 वर्ष पहिले जनगणना गर्ने मान्छेहरूले सोधेका थिए। उसलाई एकचोटि यो कल काटिदिउँ काटिदिउँ जस्तो पनि भयो, तर केही न केही त थियो त्यो आवाजमा जसले उसलाई कल काट्नबाट रोकेको थियो। हजुर, कोही पनि छैन मेरो घरमा, रबिनले यसरी भन्यो कि मानव उसलाई यो विषय तुरुन्त बन्द गर्न मन छ। ए हो, आज कस्तो गर्मी छ नि है, त्यो मान्छेले प्रसङ्ग बदल्दै भन्यो। त्यो त हो, तर सर तपाईँ को हुनुहुन्छ र यो? रबिनले आफ्नो वाक्य पुरा गर्न नपाउँदै उताबाट आवाज आयो, मेरो नाम गोपीलाल हो, म यहीँ किर्तिपुरमा बस्छु। तपाईँकोतिर बत्ती जान्छ कि जाँदैन? हजुर, जान त जान्छ, तर कहिलेकाहीँ मात्रै 1-2 घन्टाको लागि जान्छ, रबिनले भन्यो। साथी, नराम्रो नमान्नु, म तपाईँलाई अबदेखि तिमी भनेर बोलाउँछु। पहिलो कुराकानीमै रबिनको अनुमतिको प्रतीक्षा नै नगरी उसले रबिनलाई तिमी भनेर बोलाउन सुरु गर्यो। अनि तिम्रोमा खाना कसले बनाउँछ? एकजना नचिनेको मान्छेको मुखबाट पहिलो कुराकानीमै साथी भन्ने शब्द सुन्दा रबिनलाई अचम्म लाग्यो। मानौ उसको मनमा एक प्रकारको तरङ्ग ल्याइदियो। म आफै बनाउँछु, उसले मन्द स्वरमा जवाफ फर्कायो। आहा, तिमीलाई सबैभन्दा मनपर्ने खानेकुरा? गोपीलालले तुरुन्तै अर्को प्रश्न सोध्यो। यो प्रश्न सुनेर रबिनलाई एक प्रकारको अप्ठ्यारो महसुस भयो। मानौ उसको घाँटीमा एउटा ठूलो ढुङ्गा अड्किन पुग्यो। आमाको मृत्युपछिका पछिल्ला 15 वर्षमा कसैले पनि उसलाई यो प्रश्न सोधेका थिएनन्। खिर उसलाई एकदमै मन पर्थ्यो, तर गोपीलाललाई के जवाफ दिने भन्ने बारे सोच्नै सकेन। उसको गला अवरुद्ध भयो। आँखामा पीडा छछल्किन लागिसकेको थियो। अरे मित्र, बोल न, मलाई त दरबार मार्गको पिज्जा एकदमै मनपर्छ। गोपीलालले उताबाट अरू पनि केही कुरा बोलिरहेको थियो, तर यता रबिनलाई अरू कुरा बोल्न मुस्किल भइरहेको थियो। रबिनले फोन काटिदियो। रबिनले लामो समयसम्म सोचिरह्यो कि यो के अचम्म भइराखेको छ, किन कसैले मेरो बारेमा जान्न चाहन्छ? मेरो घरमा खाना पकाउने मान्छे अनि मलाई मनपर्ने खानासँग अरू मान्छेलाई के मतलब? समयको के खेल हो यस्तो? तर एउटा कुरा भने वास्तवमै सही थियो कि त्यो मान्छेले नजानेरै भए पनि रबिनको मनलाई छोएको थियो, मनको तार हल्लाइदिएको थियो। रबिन निश्चित थियो कि अब त्यो नम्बरबाट उसलाई फोन आउने छैन, किनकि उसले केही नभनिकनै अचानक फोन काटिदिएको थियो। तर उसको सोचाइ गलत साबित भयो।
अर्को दिन साँझ फेरि 7 बजेतिर त्यही नम्बरबाट रबिनलाई फोन आयो। रबिनले केही क्षणसम्म फोन बज्न दिइरह्यो, तर पछि आफ्नो मोबाइल नै स्विच अफ गरिदियो। आफ्नो फोन स्विच अफ गरेर उसलाई कुनै फरक पर्नेवाला थिएन, किनकि उसलाई फोन गर्ने जम्माजम्मी दुईजना मान्छेहरू मात्र थिए। एकजना उसको अफिसको साहु र अर्को चाहिँ टेलिफोन कम्पनीको मार्केटिङ गर्ने मान्छे। तेस्रो दिन साँझ 7 बजे फेरि त्यही नम्बरबाट कल आयो। रबिनले सोच बनाइसकेको थियो कि फेरि त्यो नम्बरबाट फोन आयो भने उसलाई भन्नेछ, तपाईसँग कुरा गर्न मलाई कति पनि मन छैन। आफूले मनमा नै बनाएको त्यो डायलग बोल्नको लागि जब उसले फोन उठायो, उताबाट आवाज आयो, अरे मित्र, कहाँ गएका थियौ? फोन किन नउठाएको? रबिन केही पनि बोलेन। गोपीलाल अगाडि बोल्यो, म एउटा चुट्किला भन्छु, चुट्किला सुन्छौ? रबिनले हुन्छ हुन्न केही नभन्दै गोपीलालले एउटा चुट्किला सुनायो। कस्तो अचम्मको मान्छे रहेछ, अरूले नचाहँदा नचाहँदै पनि चुट्किला सुनाउने। तर उसको चुट्किला सुनेर रबिनलाई मजाले हाँसो उठ्यो। धेरै वर्षपछि ऊ यति मजाले हाँसेको थियो। ऊ यति मजाले हाँसेको थियो कि मानव उसको 8 बाई 10 को कोठा खुला आकाश हो र ऊ त्यो आकाशमा मजाले पखेटा फिजाएर उडिरहेको छ। त्यो दिन उसले गोपीलालसँग आधा घण्टासम्म कुराकानी गर्यो। धेरैजसो समय उसले गोपीलालका प्रश्नहरूको जवाफ दिनमै बितायो। तर त्यति लामो समयसम्म कुरा गरे पनि उसले गोपीलाललाई कुनै पनि प्रश्न सोधेन। त्यसो त गोपीलालले उसलाई कुनै प्रश्न सोध्ने मौका नै दिएन। उसले मात्र एकोहोरो प्रश्नमाथि प्रश्न सोधिरह्यो। त्यो रात ओछ्यानमा पल्टिने बित्तिकै रबिनलाई निद्रा लागेको थियो। अब रबिन र गोपीलालको बीचमा दिनदिनै कुराकानी हुन थाल्यो। एक प्रकारले भन्नुपर्दा रबिनलाई गोपीलालको बानी लाग्न थालिसकेको थियो। उसले हरेक दिन साँझको प्रतीक्षा गर्न थालेको थियो। उसले दिनभरि आफू र आफ्नो वरिपरि घटिरहेको घटनाहरूमा एकदमै मन लगाउँथ्यो, ताकि साँझ गोपीलालसँग फोनमा कुराकानी गर्दा ती कुराहरू उसलाई भन्न सकोस्। अब बिस्तारै रबिनलाई पनि लाग्न थालेको थियो कि ऊ पनि संसारको एउटा पाटो हो, एउटा अङ्ग हो। गर्दा गर्दा एक दिन त रबिन दरबार मार्गसम्म पुगेर पिज्जा पनि खाएर आएको थियो। काठमाडौँ जस्तो ठूलो सहरमा बसेर पनि रबिनले कहिल्यै पिज्जा खाएको थिएन। पिज्जा भन्ने एउटा खानाको परिकार हुन्छ भन्नेसम्म उसलाई थाहा थियो र त्यो कहाँ कहाँ पाइन्छ भन्ने पनि थाहा थियो। तर गोपीलालले दरबार मार्गको पिज्जा मिठो हुन्छ भनेको भएर दरबार मार्गसम्म पिज्जा खानको लागि पुगेको थियो। पिज्जा खाएर आइसकेपछि जब रबिनले साँझ गोपीलालसँगको कुराकानीमा आफूलाई पिज्जा एकदमै मन परेको कुरा बतायो, गोपीलाल एकदमै खुसी भयो र उसले काठमाडौँ सहरभरि कहाँ कहाँ कस्तो कस्तो पिज्जा पाइन्छ भन्ने कुराको पुरै बखान रबिनलाई सुनाउन थाल्यो। अब रबिन पनि उसले भनेका रेस्टुरेन्टहरूमा पिज्जा खान बेला बेलामा जान थाल्यो। उसको जीवनमा बिस्तारै एक प्रकारको नजानिदो रङ्ग भरिन थालेको थियो। 2 महिना यसरी नै बित्यो। एक दिन बेलुका 6 बजेतिर उसको ढोकामा कसैले ढकढक्यायो। जब उसले ढोका खोल्यो, एकजना मान्छेलाई उसले ढोकामा उभिरहेको पायो। तपाईँको नाम रबिन के.सी. हो? उसले सोध्यो। हजुर, भन्नुहोस्, रबिनले भन्यो। म गोपीलालजीको वकिल हो। उहाँले तपाईँको लागि यो 50,000 रुपैयाँको चेक दिनुभएको छ। रबिन अचम्मित भयो। वकिलले दिएको चेक राखिएको त्यो खाम लिन हात बढाउँदा उसको हात काँपिरहेको थियो। उसले खाम खोलेर हेऱ्यो र देख्यो कि त्यहाँ एउटा 50,000 रुपैयाँको चेक थियो र एउटा सानो चिठी पनि थियो। चिठीमा लेखिएको थियो, प्रिय मित्र, हामी वास्तवमा संसारमा आउने पनि एक्लै हो, जाने पनि एक्लै हो। तर यो आउने जाने चक्करको बीचमा हामी कोही पनि एक्लै हुन चाहन्नौ। केही महिनासम्म तिमी मसँग यो जिन्दगीको यात्रामा सँगै हिँड्यौ, यसको लागि तिमीलाई धन्यवाद छ।
जिन्दगीको 65 वर्षमा आइपुग्दा मैले तिमी जस्ता एकदमै कम मान्छेहरूलाई भेटेको छु जसले नचिनेको मान्छेको लागि आफ्नो अमूल्य समय दिन सक्छ। सृष्टिदाताले मलाई जन्मेदेखि नै पारिवारिक बन्धनबाट मुक्त गरिदिएका छन्। म सानै छँदा मेरो बुवा आमा एउटा दुर्घटनामा बित्नु भएको रहेछ। मेरा कोही पनि आफन्तहरू नभएकोले मेरो बाल्यकाल अनाथालयमा बितेको थियो अनि आफ्नो जवानी चाहिँ आफ्नो पेट पाल्नको लागि सानोतिनो काम गरेर सङ्घर्ष गरेरै बिताएँ। 20 वर्ष पहिले एउटा चिट्ठा किनेको थिएँ दसैँको बेलामा। सायद भगवानलाई पनि मेरो दुःख देखेर दया लाग्यो क्यारे, मलाई गतिलै चिट्ठा पर्यो। मैले त्यो पैसा बैङ्कमा राखेँ र आएको ब्याजबाट खुब खाएँ, घुमेँ, मोज मस्ती गरेँ। तर म जहाँ गए पनि जे गरे पनि मेरो यो एक्लोपना मबाट छुट्न सकेन। मेरा कोही पनि साथी हुन सकेनन्। एक्लोपना मात्रै मेरो साथी हुन पुग्यो। विवाह गर्ने कोसिस नगरेको पनि होइन। मान्छेहरूले मेरो पैसा, मेरो धन देखेर मलाई आफ्नी छोरी दिन त चाहन्थे, तर उनीहरूको नजरमा मैले लोभ लालच र धन सम्पत्तिप्रतिको मोह मात्रै पाएँ। हुन त खुला पन्छीलाई पिजरा किन भेटिन्थ्यो र? त्यसकारण एक दिन मैले यस्तो निर्णय गरेँ कि अब म विवाह गर्ने छैन। थाहा छ, त्यो 50 रुपैयाँको नोट मेरो लागि हतियार हो मान्छेहरूसम्म पुग्नको लागि। यो संसारमा सबैभन्दा गरुङ्गो भारी भनेकै एक्लोपना हो। कसैको यस्तो भारी कम गर्न सकियोस्, कसैसँग दुई चार कदम सँगै हिँड्न सकियोस्, यही मेरो चाहना थियो र यो चाहना सँगसँगै मैले आफ्नो एक्लोपनाको उपचार पनि पाएको थिएँ। तिमीले मलाई दिएका ती क्षणहरू बहुमूल्य छन्। ती क्षणहरूको कुनै मूल्य छैन। तैपनि मैले यो चेक तिम्रो लागि पठाएको छु। यो चेक आफूसँग राख्नु र भोलिदेखि मलाई फोन नगर्नु, न त म नै तिमीलाई फोन गर्नेछु, किनकि हाम्रो भाग्य उस्तै उस्तै भए तापनि हाम्रो बाटो फरक छ जस्तो मलाई लाग्छ। तिम्रो मित्र गोपीलाल।
तपाई अहिले सुन्दै हुनुहुन्छ कथा जिन्दगीको गजाधर के.सी.को साथमा, कथाहरू जसमा तपाईले आफैलाई भेट्नुहुन्छ।
कथा जिन्दगीको आजको अङ्कमा तपाई सुन्दै हुनुहुन्छ कथा रुपैयाँ 50। यो चेक आफूसँग राख्नु र भोलिदेखि मलाई फोन नगर्नु, न त म नै तिमीलाई फोन गर्नेछु, किनकि हाम्रो भाग्य उस्तै उस्तै भए तापनि हाम्रो बाटो फरक छ जस्तो मलाई लाग्छ। तिम्रो मित्र गोपीलाल। अन्तिम वाक्यहरूले रबिनको मनमा पुरै हलचल ल्याइदियो। उसले गोपीलालको वकिललाई भन्यो, यो कस्तो कुरा हो? भोलिदेखि हामी दुई बीच कुराकानी नै हुँदैन रे? मलाई यो 50,000 रुपैयाँ चाहिएको छैन। गएर गोपीलालजीलाई फिर्ता गरिदिनुहोस्। मसँग कुरा गरे पनि नगरे पनि त्यो उहाँको इच्छा हो, तर म यो पैसा लिन सक्दैन। 50,000 रुपैयाँ भनेको सानो रकम होइन सर। एकचोटि राम्रोसँग सोचेर निर्णय दिनुहोला। अहिलेको लागि म जान्छु र यदि तपाईँले आफ्नो मन बदल्नुभयो भने मलाई फोन गर्नुहोला। मेरो नम्बर यो हो। वकिलले आफ्नो भिजिटिङ कार्ड रबिनको हातमा दिँदै भन्यो र ऊ त्यहाँबाट गयो। रबिनको लागि यो सम्बन्ध कुनै मौसमी बाली जस्तो थिएन जसलाई काटेर उसले आफ्नो पेट भर्न सकोस्। उसलाई त यो सम्बन्ध एउटा ठूलो छहारी दिने रुख जस्तो लाग्थ्यो, जुन रुख मुनि बसेर उसले जिन्दगीका केही पल, केही क्षण खुसी साथ शान्त भएर बिताउन सक्थ्यो। तर वकिलले पनि सही कुरा नै भनेको थियो। 50,000 रुपैयाँ कुनै मामुली पैसा होइन। चिन्ताले रबिन रातभरि सुत्न सकेन र ओछ्यानमा कहिले यता त कहिले उता कोल्टे फेर्दै सोचमग्न रहिरह्यो। बिहान हुने बित्तिकै उसले वकिललाई फोन गर्यो। के हो रबिन भाइ, तपाईँले मन बदल्नु भयो कि क्या हो? होइन, मलाई गोपीलालजीको ठेगाना चाहियो, रबिनले डराएको स्वरमा भन्यो। मलाई पनि उहाँको ठेगाना त थाहा छैन नि, वकिलले अलि अकमकाउँदै भन्यो। मलाई चाहिँ उहाँको ठेगाना चाहियो। तपाईँलाई उहाँको ठेगाना छैन भनेर मैले कसरी विश्वास गर्न सक्छु?
रबिनले भन्यो। उहाँसँग मेरो भेट जहिले पनि बाहिर मात्र हुने गर्थ्यो। म कहिले पनि उहाँको घरमा गएको छैन अनि उहाँले आफ्नो ठेगाना पनि मलाई दिनुभएको छैन, वकिलले भन्यो। पैसा दिएर मसँगको सम्बन्ध टुङ्ग्याउने निर्णय गोपीलालजीको हुनै सक्दैन। उहाँ र म बीचको सम्बन्ध यसरी टुङ्गिने सम्बन्ध हुँदै होइन। रबिनको भनाइले डराइरहेको वकिललाई थप चकित पारिदियो। उसलाई लाग्यो कि रबिनले गोपीलालको ठेगाना नलिई मान्नेवाला छैन। एक दिन कहिले हो गोपीलालजीले आफ्नो घरको ठेगाना मलाई भन्नुभएको जस्तो लाग्छ, अहिले याद आयो। त्रिभुवन विश्वविद्यालयको पछाडिपट्टि ट्याङ्ला फाँटमा स्वर्गद्वारी बोइज होस्टेल छ, त्यसको पछाडि रहेको दुई तल्ले निलो घर हो मेरो भनेर भन्नुभएको थियो क्यारे। वकिलसँग हल्का रिस उठेको भए तापनि अन्तिममा गोपीलालको ठेगानाको जानकारी दिएकाले धन्यवाद भन्दै रबिनले फोन राखिदियो। रबिनलाई लागेको थियो कि गोपीलालले अब न उसलाई फोन गर्नेछ न उसले गरेको फोन उठाउनेछ। उसँग अब एउटा मात्र उपाय थियो, गोपीलालको घरमा जाने, उसलाई भेट्ने र सम्झाउने कि उसले उसको जीवनको कति महत्त्वपूर्ण हिस्सा ओगटेको छ र त्यो ठाउँबाट गोपीलाललाई हटाइसकेपछिको आफ्नो भविष्यबारे उसले सोच्न पनि सक्दैन। दिनभरि उसले त्यो चिठीको बारेमा सोचिरहेको थियो। यो सोचिरहेको थियो कि गोपीलालको जीवन पनि उसको जीवन जस्तै छ। फरक थियो त केवल उनीहरूको आर्थिक स्थिति। गोपीलाल धनी थियो भने रबिन गरिब। साँझपख हल्का पानी परिरहेको थियो। अफिसबाट निस्केर गोपीलालको घरको खोजीमा रबिन निस्कियो। वकिलले भनेको ठेगाना र घरमा पुगेपछि ढोकामा रहेको घन्टी बजायो। दौरा सुरुवाल लगाएको एकजना वृद्ध व्यक्तिले ढोका खोल्यो। उसको अनुहारमा गम्भीरता थियो। रबिनले केही सोध्नु अगावै उसले भन्यो, मेरो नाम गोपीलाल। तिमी गए राति राम्रोसँग निदाउन सकेनौ नि, होइन? रबिनले टाउको हल्लाएर सहमति जनायो। गोपीलालले रबिनलाई भित्र बोलायो र भित्र पुगेपछि सोफामा बस्न इसारा गर्यो। रबिन सोफामा बस्यो र कोठाको चारैतर्फ नजर दौडायो। कोठा एकदम सफा थियो। कुना कुनामा गमलामा प्लास्टिकका फूलहरू राखिएको थियो। मलाई थाहा थियो तिमीले मैले दिएको त्यो 50,000 रुपैयाँ लिने छैनौ भन्ने कुरा, गोपीलालले भन्यो। त्यसो भए मलाई किन त्यो चेक पठाउनु भयो त? तपाईँ मेरो लागि अति महत्त्वपूर्ण हुनुहुन्छ। तपाईँ अब मेरो बानी बनिसक्नु भएको छ। म अब यो बानीबाट छुटकारा चाहन्न। तपाईँको यो चिठी र चेकले मलाई एकदमै दुखी तुल्याएको छ। मसँगको सम्बन्धका कारण तपाईँलाई नराम्रो भएको छ भने माफी चाहन्छु। मलाई थाहा छैन तपाईँलाई कस्तो बाध्यता पर्यो कि तपाईँ मलाई पैसा दिएरै भए पनि आफूसँगको सम्बन्धबाट टाढा राख्न चाहनुहुन्छ। तर म त्यति मूर्ख र संवेदनहीन पनि छैन जसले सुन्दर छहारी दिने मित्रताको रुखलाई जरैदेखि ढालेर त्यसको बदलामा पैसा लिउँ। रबिनको बोलीमा पीडा र रिस दुवै मिसिएको थियो, तर आँखा ओसिला बन्दै गइरहेका थिए। गोपीलालले अगाडि बसेर एकटकले रबिनलाई हेरिरहेको थियो। ऊ एक्कासी उठ्यो र रबिनको छेउमा बस्दै उसको हात समात्दै भन्यो, साथी, मबाट गल्ती भयो, माफ गर है। अबदेखि मबाट यस्तो गल्ती कहिल्यै हुने छैन। तिमीलाई जहिले मन लाग्छ म कहाँ आउन सक्छौ। म पनि तिमीलाई पर्खिरहेको हुनेछु। त्यो दिन उनीहरू धेरै नजिक रहे। उनीहरू बीचको औपचारिकता अब अनौपचारिकतामा बदलिएको थियो। उनीहरूबीच धेरै कुराकानी भए। त्यो रात रबिन गोपीलालको घरमा नै बस्यो। भोलिपल्टदेखि दिनहुँ जसो रबिन अफिसबाट निस्किएपछि गोपीलालको घरमा जान्थ्यो। दुवैले सँगै बसेर चिया पिउँथे, धेरै कुराकानी गर्थे, हाँसी मजाक पनि गर्थे। कहिलेकाहीँ रबिनले पत्रिकामा लेखिएका लेखहरू गोपीलाललाई सुनाउने गर्थ्यो। उमेरले पाएको भएकोले पनि होला रबिनले गोपीलाललाई धेरै नै आदर गर्थ्यो। प्रायजसो रबिन गोपीलालकै घरमा बस्थ्यो। दुवैले मिलेर खाना पकाउँथे। दुवैको जीवन एक अर्काको उपस्थितिमा सुमधुर बन्दै गइरहेको थियो। मरुभूमि जस्तै बनेको गोपीलालको घरमा पनि हरियाली छाएको थियो। यसरी एक अर्काको एक्लोपनाको सहारा बन्दै दुवैले थाहै नपाई महिनौ बिताइसकेका थिए।
यसैबीच एक दिन अफिसमा रबिनको मालिकले भने, रबिन, तिमी 3 दिनको लागि पोखरा जानुपर्ने भयो र भोलि नै तिमी त्यहाँ जानुपर्छ। रबिनले पोखरामा केही व्यापारीहरूबाट आफ्नो अफिसले पाउनुपर्ने रकम सङ्कलन गरेर ल्याउनु पर्ने थियो। बेलुका उसले गोपीलाललाई भोलिपल्टदेखि 3 दिनको लागि आफू पोखरा जानुपर्ने भएको कुरा बतायो। गोपीलालले उसलाई पोखरामा घुम्न लायक ठाउँहरूको एउटा लामै सूची तयार पारेर दियो र भन्यो, सधैँ मौका मिल्दैन, गएको बेला घुमेर आउनु। भोलिपल्ट बिहान रबिनलाई उठेदेखि नै खै किन हो किन कस्तो कस्तो नरमाइलो लागिरहेको थियो। मन बेचैन थियो, के के छुटे जस्तो भइरहेको थियो। बिहान 9:30 बजेतिर कलङ्की पुग्यो, तर बसमा चढ्न मन नै लागेको थिएन। दुई चारवटा बसहरू त जाने जाने छुटायो पनि, तर आफ्नो जागिरको सवाल छ, मन नलागी नलागी ऊ अर्को बसमा चढ्यो। ऊ बसमा त चढ्यो, तर मनमा एक प्रकारको डर र आशंका व्याप्त थियो। आज या त ऊ कुनै दुर्घटनामा पर्नेछ या के हुन्छ, केही न केही अनर्थ त अवश्यै हुनेछ भन्ने उसलाई लागिरहेको थियो। यसअघि पनि ऊ धेरै पटक काठमाडौँ बाहिर गएको थियो, तर उसले कहिल्यै त्यस्तो अनुभव गरेको थिएन। बेलुका पोखरा पुग्ने बित्तिकै रबिनले गोपीलाललाई फोन गर्यो, तर फोन स्विच अफ थियो। सायद ब्याट्री डाउन भयो कि भन्ने उसलाई लाग्यो, तर आजकै दिनमा ब्याट्री डाउन हुनुपर्ने? उसको मन शान्त हुन सकेको थिएन। तैपनि त्यस्तै केही भयो होला भन्ने ठानेर फेरि फोन गरेन। राति सुत्ने बेलामा मन बुझाउन नसकेर उसले फेरि गोपीलाललाई फोन गर्यो।
तपाई अहिले सुन्दै हुनुहुन्छ कथा जिन्दगीको गजाधर के.सी.को साथमा, कथाहरू जसमा तपाईले आफैलाई भेट्नुहुन्छ।
राति सुत्ने बेलामा मन बुझाउन नसकेर उसले फेरि गोपीलाललाई फोन गर्यो। त्यो बेलामा पनि उसको फोन लागेन। पहिले पनि 50,000 रुपैयाँ दिएर टाढिन खोजेको गोपीलाल अहिले फेरि टाढिने प्रयास पो गर्दैछन् कि भन्ने उसलाई लाग्यो। फेरि लाग्यो, कतै उसलाई केही नराम्रो त भएन? मोबाइल बिग्रेको भए पनि अरू कसैबाट या बाहिर पसलतिर निस्केर त्यहाँको फोनबाट भए पनि म पुगे नपुगेको कुरा त सोध्नुपर्ने। रबिनको बेचैनी झन बढ्यो। बिहान पोखरा निस्कँदा बसमा चढ्न मन नलागेको कुरा पनि सम्झियो, झनै आत्तियो। होटलको कोठामा भित्तामा झुन्डिएको घडीको सुई हेर्दा हेर्दै बिहान भयो। बीचबीचमा एकाध घण्टा निद्राले छोप्नु बाहेक ऊ खासै निदाएन। बिहान पख उसले फेरि गोपीलाललाई फोन गर्यो, तर यसपटक पनि सम्पर्क हुन सकेन। दिनभर उसले गोपीलालसँग कुरा गर्ने कोसिस गरि नै रह्यो, तर सफलता प्राप्त हुन सकेन। उसको आशंका वास्तविकतामा बदलिँदै गएको अनुमान उसले लगायो कि पक्कै पनि कुनै अप्रिय घटना घटेको हुनुपर्छ। उसले हतार हतार आफ्नो अफिसको काम गर्यो र बेलुका गोपीलालको वकिललाई फोन गर्यो। अघिल्लो दिन बेलुकातिर अचानक गोपीलालको मुटुको धड्कन बढेको र निकै अप्ठ्यारो भएपछि ऊ अहिले अस्पतालको आइसियुमा भर्ना भएको खबर उसले वकिलबाट पायो। रबिनलाई यस्तो लाग्यो कि मानौ ऊ उभिएको जमिन भाँचिएको छ। त्यत्रो समस्या हुँदा पनि मलाई किन खबर नगरेको होला भन्ने उसलाई लागिरह्यो। भोलिपल्ट ऊ काठमाडौँ फर्कनेवाला थियो, तर हतार हतार बस पार्क गएर काठमाडौँको नाइट बस समात्यो र काठमाडौँ लाग्यो। काठमाडौँ पुगेपछि ऊ सिधै गोपीलाल भर्ना भएको अस्पताल पुग्यो। अस्पतालको रिसेप्सनमा पुगेर उसले गोपीलालको बारेमा सोध्यो। नर्सले उसलाई उहाँले कुनै रबिन के.सी. नाम गरेको मान्छेलाई मात्र आफूसँग भेट्न अनुमति दिन आग्रह गर्नुभएको छ भनिन्। उसले आफ्नो परिचय पत्र देखायो। अस्पतालकी अर्की नर्सले उसलाई गोपीलाल भर्ना भएको आइसियुको 4 नम्बर बेड नजिकै लगेर भनिन् कि उहाँको स्वास्थ्य स्थिति ठिक छैन, तर उहाँले तपाईँको नाम बारम्बार लिइराख्नु भएको छ, त्यसैले तपाईँलाई उहाँसँग भेट्न अनुमति दिइएको हो। आफ्नो एकमात्र अनि अत्यन्तै मिल्ने साथीलाई त्यस्तो हालतमा देखेर रबिनको बोली निस्कन सकिरहेको थिएन। ऊ गोपीलालको छेउमा बसेर एउटै कुरा दोहोऱ्याइ तेह्र्याइ भनिरहेको थियो, मेरो दुःख सुखको साथी, मेरो अग्रज, जे भने पनि तपाईँ नै हो। मलाई यसरी एक्लै छाडेर तपाईँ जान पाउनुहुन्न। गोपीलालले अचानक आफ्नो हात बढाएर रबिनको हात समात्यो र ओठ फरफराउँदै भन्यो, मेरो साथी, मैले मेरो शरीर यस अस्पताललाई दान गरिसकेको छु। म मरेको खबर पत्रिकाहरूमा छपाइदिनु र सक्छौ भने मेरो सम्झनामा एउटा सभा पनि राख्नु। यति भनेपछि गोपीलालको बोली बन्द भयो। बोलीसँगै आँखा पनि बन्द भए, हात चलमलाउन छोडे। यसैबीच डाक्टरले रबिनलाई बाहिर जान अनुरोध गरे। आइसियुको बाहिर बसेर उदास मुद्रामा रहेको रबिनले झ्यालबाट डुब्दै गरेको सूर्यलाई हेरिरहेको थियो। 10 मिनेटपछि डाक्टरले आएर रबिनलाई गोपीलाल अब रहनु भएन, उहाँको निधन भयो भनेर खबर दिए। झ्याल बाहिर सूर्य अस्ताइसकेको थियो गोपीलालसँगै। रबिन केही सोच्न र भन्न सक्ने अवस्थामा थिएन। मानव उसको मस्तिष्कले काम गरिरहेको थिएन। उसलाई फेरि अँध्यारोसँग डर लाग्न थालिसकेको थियो अनि मनमा अनेक कुराहरू खेलिरहेका थिए। गोपीलालले आफ्नो मृत्युको खबर पत्रिकामा छाप्न लगाएका छन्। मेरा कोही पनि आफन्त छैनन् भन्थे। आखिर उनको को मान्छे छ जसलाई उनी आफ्नो मृत्युको खबर दिन चाहन्थे? रबिनले यो प्रश्नको कुनै उत्तर भेटाउन सकेको थिएन। रबिनले गोपीलालले भनेअनुसार नै केही राष्ट्रिय दैनिकमा गोपीलालको मृत्युबारे जानकारी दिँदै श्रद्धाञ्जली छपायो र उनको मृत्युको 13औं दिनमा बिहान 10 बजे गोपीलालको घरमा शोक सभा राख्ने बारे जानकारी पनि दिएको थियो। गोपीलालको मृत्युपछिका 13 दिनमा रबिनले सयौं पटक गोपीलाल र आफ्नी आमालाई सम्झियो। उसलाई सही अवस्थामा फर्कँदै गरेको आफ्नो संसार एकपटक पुनः तहस नहस भएको अनुभूति भइरहेको थियो। ऊ पुनः नितान्त एक्लो भएको थियो। उसको काँधमा हात राखेर ढाडस र हौसला दिने कोही पनि थिएन अनि त्यही एक्लोपन अब फेरि उसको मस्तिष्कको कुनै खाली कुनामा आएर बस्नको लागि तयार थियो। शोकसभा तय गरिएको दिन बिहानै रबिनले गोपीलालको घरको भुइँतलाको मूल ढोका नजिकैको कोठामा प्लास्टिकको बाक्लो म्याट बिछ्याएर त्यसमाथि सेतो गुन्द्री बिछ्यायो अनि टेबुलमा एउटा फ्रेममा गोपीलालको फोटो राख्यो। केही बेरमा पण्डितजी आए र गोपीलालको फोटो राखिएको टेबुलको छेउमा बसेर भगवत गीता पाठ गर्न थाले। रबिनलाई अब त्यो व्यक्तिको पर्खाइ थियो जो कहाँ गोपीलालले आफ्नो मृत्युको खबर पुर्याउन चाहन्थे। 10 बजेर केही मिनेट गएको थियो। एकजना त्यस्तै 24-25 वर्षको युवक खुल्ला राखिएको मूल ढोकाबाट भित्र छिर्यो। रबिनले हात जोडेर उसलाई बस्न अनुरोध गर्यो। पण्डितजीले गीता पाठ गरिरहेका थिए। 11 बजेसम्ममा थप 4 जना मान्छे आइसकेका थिए र सबैले गीता पाठ सुनिरहेका थिए। केही बेरमा पाठ पूरा भयो र लगत्तै रबिनले भन्यो, मेरो नाम रबिन, म गोपीलालजीको साथी हुँ। मैले नै गोपीलालजीको देहान्तको खबर पत्रिकामा छपाएको हुँ। यहाँहरू सबैलाई आआफ्नो परिचय दिनको लागि नम्रतापूर्वक अनुरोध गर्छु। सबैभन्दा पहिले आएको युवकले आफ्नो गला सफा गर्दै भन्यो, मेरो नाम सागर हो। गोपीलालजी मेरो पनि मित्र हुनुहुन्थ्यो। अति असल मान्छे हुनुहुन्थ्यो। एउटा 50 रुपैयाँको नोटमा उहाँको नम्बर लेखिएको थियो र त्यो नम्बरमा मैले फोन गरेपछि हाम्रो मित्रताको सुरुवात भएको थियो। तर एक दिन अचानक उहाँले मेरो घरमा 50,000 रुपैयाँको चेक पठाएर अबदेखि मसँग कुराकानी नगर्नुहोला, तपाईँ र म बीचको सम्बन्ध आजदेखि नै अन्त्य गरौँ भनेर चिठी लेख्नुभयो। त्यसपछि हामीहरू एक अर्काको सम्पर्कमा थिएनौँ। उहाँको मृत्युको खबर पत्रिकामा देखेपछि आएको हुँ। बाँकी रहेका अरू 4 जनाले पनि आफ्नो परिचय दिँदै त्यही कुरा दोहोर्याए।
रबिनलाई सबैका कुरा छर्लङ्ग भइसकेको थियो कि 50 रुपैयाँको नोटको माध्यमबाट कति मान्छेहरू गोपीलालका साथी बन्न पुगेका थिए, तर उसले त्यो कुरा बुझ्न सकेको थिएन कि पत्रिकामा आफ्नो मृत्युको खबर किन छपाउन चाहन्थे गोपीलाल। यसैबीच गोपीलालका वकिल आइपुगे। उनले हातमा एउटा ठूलो खाम लिएर आएका थिए। उनले उक्त खाम रबिनलाई दिँदै भने, यो तपाईँको सम्पत्ति हो। एक महिना जति पहिले गोपीलालजीले मलाई यो दिनुभएको थियो र भन्नुभएको थियो कि यदि उहाँलाई केही भइहाल्यो भने यो खाम मैले तपाईँलाई दिनुपर्नेछ। रबिनले अचम्मित हुँदै उक्त खाम खोल्यो र देख्यो त्यहाँ गोपीलालका केही कागजपत्र र लाल पूर्जाहरू थिए। उनले आफ्नो सम्पूर्ण सम्पत्ति रबिनको नाममा गरिदिएका थिए र साथमा एउटा चिठी पनि थियो जसमा लेखिएको थियो, साथी, तिमीले जतिखेर यो चिठी पढिरहेको हुनेछौ त्यतिखेर तिमी सायद मेरा अरू साथीहरूसँग भेट भइसकेका हुनेछौ, किनकि उनीहरू पनि असल मान्छेहरू हुन् र त्यसैले मेरो मृत्युको खबर पाएपछि उनीहरू अवश्य पनि आउनेछन्। जो मान्छे आफूसँग दुई चार कदम सँगै हिँड्छ ऊ साथी भइहाल्छ र जो जीवनको अन्तिमसम्म सँगसँगै हिँड्छ त्यही हो सच्चा साथी। त्यसैले तिमी मेरो सच्चा साथी हौ। मेरो जीवनको अन्त्यसम्म नै मलाई साथ दिएकोमा धेरै धेरै धन्यवाद। मेरो जे जति थियो त्यो सबै आज तिम्रो भएको छ र त्यो दिनदेखि तिम्रो भइसकेको थियो जुन दिन तिमीले 50,000 रुपैयाँ लिएर मसँगको सम्बन्ध तोड्न मानेका थिएनौ र मेरो घरको ढोकाको घन्टी बजाउन आइपुगेका थियौ। यो त बस एउटा कानुनी कागज मात्र हो। तिमीले एक दिन मलाई भनेका थियौ कि मेरो नम्बर लेखिएको त्यो 50 रुपैयाँको नोट तिमीले आफ्नो सानो बाकसमा राखेका छौ। मेरो अन्तिम इच्छा यो छ कि तिमीले त्यो 50 रुपैयाँको नोट फेरि अरू कसैलाई दिनु अनि मेरो मोबाइल नम्बरलाई मेरो चिनो सम्झेर आफ्नो मोबाइलमा राख्नु। अलबिदा साथी, सधैँ खुसी रहनु। मेरो जीवनमा तिमी आएर मलाई खुसी दिए जस्तै तिम्रो जीवनमा पनि अरू कोही आएर खुसी दियोस्। नचाहेर पनि सदाका लागि बिदा हुँदैछु। अलबिदा। रबिनको आँखामा आँसु छछल्किरहेको थियो। उसले गोपीलालको फोटोसँगै रहेको जलिरहेको दियोलाई हेरिरहेको थियो। अब उसलाई अँध्यारोसँग कुनै डर थिएन। बस यति नै हो यो कथा।
तपाई अहिले सुन्दै हुनुहुन्छ कथा जिन्दगीको गजाधर के.सी.को साथमा, कथाहरू जसमा तपाईले आफैलाई भेट्नुहुन्छ।